तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र सर्वप्रथम सम्पूर्ण गोरुबथान क्षेत्रमा हेरेर बस्नुहुने महानुभावहरूलाई नमस्कार। र मसँग यहाँ हुनुहुन्छ कुमार थापा ज्यू, पञ्चायत समितिका कर्माध्यक्ष हुनुहुन्छ। त्यसरी नै यहाँ भाइ अजित राई हुनुहुन्छ, उहाँ आले ग्राम पञ्चायतका उपप्रधान र यहाँ भाइहरू हुनुहुन्छ। र विशेष गरी हिजो हाम्रो धेरै दिनको कोसिसमा, धेरै दिनको प्रयासमा हामीले गोरुबथान अन्तर्गत रहेको 25वटै वन बस्तीलाई लिएर यहाँ एफआरसी कमिटीले एउटा यहाँनिर सभाको आयोजना गरेको थियो। र त्यो सभाको आयोजना गर्दाखेरि हामीले सम्पूर्ण क्षेत्रको इलेक्टेड मेम्बरहरूलाई बोलाएको थियौँ। र जस्तै हामीले 11वटै ग्राम पञ्चायतका प्रधानहरूलाई बोलाएको थियौँ। र त्यसरी नै हाम्रो पञ्चायत समितिका सभापति श्रीमान सूर्यमणि राई, सहकारी सभापति हाम्रो सोनाम भोटियाज्यू, हाम्रो डिएलसीका सदस्य सँगसँगै कार्यकारिणी सभासद श्रीमान लाक्पा नामगेल भोटिया, एसडिएलसीका के अरे कार्यकारिणी सभासद सँगसँगै एसडिएलसीका सदस्य श्री रतन कुमार थापा, त्यसरी नै 44 नम्बर समष्टिबाट हामीले हर्कमान छेत्रीज्यू सभासद उहाँलाई पनि हामीले बोलाएको थियौँ। र त्यसरी नै हामीले एमएलएलाई पनि, कालिम्पोङका विधायक रुदेन सादा लेप्चालाई पनि बोलाएको थियौँ। र आज बिहान मात्रै हामीले एउटा न्युज च्यानलमा देख्न पायौँ, गोरुबथानकै निवासी हुनुहुँदो रहेछ उहाँ, जोन ब्रिटाे ब्यानर्जी, जो आइजेजे पार्टीको सिडब्लुसी सेन्ट्रल वर्किङ कमिटीका उहाँ एकजना व्यक्तित्व हुनुहुँदो रहेछ। र उहाँले व्यक्तिगत एउटा च्यानलमा दिनुभएको रहेछ। उहाँले सोझै यो हिजोको जनसभालाई चाहिँ सुरुमै उहाँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग गरेको भन्ने खालको उहाँले आरोप लाउनु भएको रहेछ। र त्यो उहाँले सायद यहाँनिर राम्रोसँगले उहाँ आउनु पनि भएन होला, ब्यानर पनि हेर्नु भएन होला। र हामीले एउटा नेसनल लेभलको सङ्गठनसँग 25वटै एफआरसीको कमिटीहरूले एउटा संयुक्त आयोजनामा हिजो गरेको सभा हो। र त्यसमा उहाँले यो चुनावको बेलामा एउटा पोलिटिकल स्ट्यान्ड मात्रै हो भन्ने पनि उहाँले भन्नुभएको रहेछ। र त्यो कदाचित होइन। उहाँले जुन चाहिँ खालको मानिसमा एउटा भ्रम फैलाउने, अन्यलमा पार्ने हाम्रो वनवासीहरूलाई जुन चाहिँ कोसिस गर्नुभएको छ, त्यो कदाचित होइन। र उहाँले एउटा कुरो चाहिँ बुझ्नुपर्छ, अहिले हाम्रो देशमा पनि 5G को युग हो र आज यो 5G ले काहीँ न काहीँ हरेक वनवासीहरू पनि 5G को यो युगसँग एकदम संलग्न भएर अगाडि बढिरहेछ। र हिजोको जस्तो यसरी वनवासीहरू चाहिँ हिजोको जस्तो छैन। आज धेरै युवा भाइहरू छ जो हामीसँग, उहाँ 5G युगको भाइहरू हो र उहाँहरूले यो कुरो स्पष्टसँग बुझ्छ। र उहाँलाई मेरो एउटा भनाइ छ, उहाँले जुन चाहिँ एमएलएले विधानसभामा गर्नुपर्ने कुराहरू पनि उहाँले गर्नुभयो। र एउटा कुरो चाहिँ कुनै पनि कुरो गर्नुभन्दा अगाडि त्यो व्यवस्थाको अङ्ग हुनु चाहिँ जरुरी छ र त्यो व्यवस्थाभित्र आफू पसेको हुनु पर्यो। जस्तै विधानसभामा उहाँले कुरा उठाएन भन्ने उहाँको जुन चाहिँ आरोप छ, र अलरेडी यो हाम्रो 2006मा पास भइसकेको वन कानुन एफआरए 2006 हो। र एफआरए 2006 भएको कारणले गर्दाखेरि अलरेडी यो सेन्ट्रलले स्टेटलाई दिएको अर्डरहरू हो र त्यो अर्डरमाथि विधानसभामा बहस गरिरहने जरुरत नै छैन। त्यो अर्डरलाई विधायकले हेरेर त्यो माथि सम्बन्धित मिनिस्ट्रीसँग, सम्बन्धित विभागसँग उहाँले कुरा राखे पछाडि हाम्रो यो समस्याको समाधान हुने हो। र अलरेडी हाम्रो विधायक जब विजय भएर जानुभयो र कुनै पार्टीले पनि घोषणापत्रमा वनवासीलाई हालेको थिएन, तर जति बेला विधायकको इलेक्सन भयो त्यो समयमा वनवासीको पनि घोषणापत्रमा अलिकति छुवाएको थियो। र 18/9/2020मा हाम्रो एफआरए 2006 अन्तर्गत जुन चाहिँ स्टेटले एउटा हाम्रो नोटिफिकेसन गर्नुपर्ने थियो, त्यो चाहिँ 18/9/2020मै नोटिफिकेसन भए पछाडि त्यस पछाडि चाहिँ हाम्रो यहाँनिर सर्वेहरू भएर काम भइरहेको छ। र आज हामीले हिजो विधायकलाई बोलाउनुको नाता यो होइन कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विधायक भनेर बोलाएको होइन। र विधायक भनेपछि आज सायदै उहाँले मान्नुहुन्छ या मान्नुहुन्न, जाेन ब्रिटाे सरको पनि विधायक हो, उहाँको पनि विधायक हो है। राजु विष्ट सरलाई हामीले भोट नदिए पनि उहाँ त हाम्रो पनि एमपी हो नि त, हाम्रो कुरा उहाँसँग राख्नु सक्छौँ नि त, हाम्रो समस्याहरू होइन। र त्यसरी यो जुन चाहिँ कुरो श्रीमान रुदेन सादा लेप्चालाई वनवासीहरूले निम्ताएको हो, उहाँ आफै आएको होइन। र अर्को कुरो सरले एउटा आयोजक समितिलाई पनि काहीँ न काहीँ कलङ्कित पार्ने हिसाबले जुन चाहिँ एउटा उहाँले भन्नुभएको छ। र हिजोको सभा जुन चाहिँ भयो, यहाँ जुन चाहिँ जनभेला तपाईँहरूले पनि देख्नुभयो, तपाईँहरूले हेर्नुभयो, पत्रकारहरूले प्रत्यक्ष रूपमा देख्नुभयो है हिजोको जनभेला। र त्यो जनभेलामा जति पनि हाम्रो वनवासीहरू आउनुभएको थियो, आफ्नो आफ्नो गाडी भाडा तिरेर आएको। र यहाँनिर हामीले सिम्पल एउटा खानाको व्यवस्था गरेको थियौँ, त्यो पनि हाम्रो कमिटीहरूमा कलेक्सन गरेर हामीले खानाको व्यवस्थाहरू गरेको थियौँ, त्यो उहाँहरूलाई हामीले वितरण गऱ्यौँ। र यहाँनिर उहाँले सोझो रूपमा चाहिँ अब यहाँको आयोजक समितिलाई पनि उहाँले एउटा कलङ्कित पार्ने हिसाबले जुन चाहिँ कुरा गर्नुभएको छ, यो कुनै पार्टीले फन्डिङ गरेको प्रोग्राम होइन, एक नम्बर कुरो। र दुई नम्बर कुरो उहाँले भन्नुभयो आइजिजिएफले पनि काम गर्दैछ, ओके ठिक छ, हामी मान्छौँ, उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ, वनवासीको मुद्दामा उहाँहरूले काम गर्नुहुँदैछ, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। तर उहाँले एउटा कुरा गर्नुभयो, आइजिजिएफले गर्दै गरेको मुद्दालाई चाहिँ फेरि किन रुदेन सादा आएर अगाडि बढाउने भन्ने खालको उहाँले एउटा जुन चाहिँ कुरा गर्नुभएको छ, त्यो चाहिँ सरासर गलत हो। विधायकले गर्नुपर्ने कुरो विधायकले गरेको हुन्छ, डिएलसीले गर्नुपर्ने कुरो डिएलसीले गरेको हुन्छ, एसडिएलसीले गर्नुपर्ने कुरोहरू एसडिएलसीले गरिरहेको हुन्छ। ग्राम पञ्चायत लेभलमा वनवासीहरूको मुद्दाको लागि काम गर्नेहरूले ग्राम पञ्चायत लेभलमा गरिरहेको हुन्छ। पञ्चायत समितिमा पञ्चायत समितिले गर्नुपर्ने कामहरू पञ्चायत समितिले गरिरहेको हुन्छ। र यहाँ पक्षको र विपक्षको जुन चाहिँ खालको कुरा उहाँले ल्याउनु भयो, हामी वनवासीहरू हौँ, हाम्रो अलरेडी बिल पास भइसकेको छ, FRA 2006 bill pass भइसकेको छ। र हामी आज सरकार समक्ष आन्दोलन गर्ने, झन्डा देखाएर आन्दोलन गर्ने पक्षमा छैनौँ, किनभने हाम्रो अलरेडी बिल पास भएर आइसकेको कारणले गर्दाखेरि आज हामी सरकारलाई अनुरोध गरेर चाहिँ हाम्रो कामहरू गराउँछौँ। यो चाहिँ हाम्रो वनवासीको एउटा कर्तव्य हो। र हामी आज आन्दोलन गरेर विपक्षी पार्टीमा सामेल भएर आन्दोलन गरेर हामी यो कुनै पनि हामी के अरे यो वनवासीको मुद्दालाई अगाडि लान हामी सक्दैनौँ। हामी पक्षमै भएकाहरूलाई हामीले काम लगाउनुपर्छ। यो हाम्रो समय यस्तो छ र यो हुँदै नभएको कानुन बनिँदै नभएको भएदेखि यस हामी आज विपक्षीहरूसँग लागेर आन्दोलन गरिरहेको हुन्थ्यौँ। पक्षकोलाई हामी मजबुर पार्थ्यौँ कि हाम्रो माग सुन्नुपर्छ, तिमीहरूले हाम्रो माग दिनुपर्छ भनेर हामी मजबुर पार्थ्यौँ। तर हाम्रो अलरेडी हाम्रो जुन चाहिँ हामीले 2006सम्म आन्दोलन गरेर मागेको कानुन हामीले पाइसकेको छौँ र मागेको कानुन पाइसकेको कारणले गर्दाखेरि आज हामी सत्तामा बस्नेहरूसँगै मिलेर काम गर्नुपर्छ। त्यो कुरोको फलस्वरूप जिटिए इलेक्सन भएपछि लगत्तै जिटिए सभाले कालिम्पोङ जिल्लामा डिएलसीको मेम्बर 3 जना उहाँहरूको निर्वाचित सभासदहरू दिइसक्नु भएको छ। एसडिएलसी कमिटीमा पनि उहाँहरूले 3 जना आफ्नो निर्वाचित सभासदहरू दिइसक्नु भएको छ। र आज हाम्रो वनवासीहरूको गुनासो सुन्ने उहाँहरूले गुनासोहरू सुनिरहेछ, यो माथि कामहरू गरिरहेछ। पोलिसी बनिने भनेको माथि हो। र आज हामीले यहाँ भेला गर्नुको खास मकसद चाहिँ के थियो भने हामीले यो धेरैवटा कुरोहरू जानकारी गराउनुको लागि वनवासीहरूलाई हामीले यो हामी लागि परेको उहाँले सोच्नु हुँदै होला, हिजो सल्लाह बस्यो होला, आज जनसभा भयो, त्यस्तो होइन। हाम्रो यो मोटामोटी 1 वर्ष 1.5 वर्षको हाम्रो कसरत हो र अब समय सापेक्ष त्यस्तो भयो। अहिले इलेक्सनको मुखमा हामीले मिटिङ जुटाउनु सक्यो। त्यो एउटा अब के भन्नु, त्यो एउटा दैव संयोग नै भन्नु पर्यो नि त है। तर एमएलएसँग हामीले बार बार यो विषयमा कुरा उठान गरेको हामीले धेरै भयो, 1-1.5 वर्षै भइसक्यो हामीले वनवासीको लागि यो गरिदिनुपर्छ त्यो गरिदिनुपर्छ भनेर।
र अर्को कुरो पनि तपाईँहरूलाई जानकारी गराउँछु, विगतको जति पनि पहाडको राजनीतिक दलहरू थिए अथवा सत्तामा जो राजनीतिक दलहरू थिए, उहाँहरूले वनवासीको मुद्दा हामीले लिएर जाँदाखेरि उहाँहरू पढाइबाट टकटकिनुहुन्थ्यो। हामीलाई यो वनवासीको वन क्षेत्रको कानुन कुनै जान्दैनौँ र हामीलाई नभन्नुहोस्, यो कुरो चाहिँ हामी सक्दैनौँ भन्थ्यो। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अहिले जुन चाहिँ सत्ता छ, त्यो सत्तामा रहने व्यक्तिहरूले मात्रै वनवासीको मुद्दालाई गहन रूपले सुनेर चिन्तन मनन गरेर आज यहाँनिर कामहरू गरिराख्दैछ। र हामी चाहन्छौँ उहाँलाई हामीप्रति त्यस्तो के अरे हामीप्रति उहाँको त्यस्तो सहानुभूति छ भने, हामीप्रति उहाँको त्यस्तो खालको सोच छ भने एउटा सरोकार बनेर हाम्रो मुद्दालाई, वनवासीको मुद्दाको सरोकार बनेर उहाँ आउनु सक्नुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ। त्यसको लागि हाम्रो वनवासीहरूको जुन चाहिँ एउटा सङ्गठन छ त्यसको ढोका खुल्ला छ। तर यो वनवासीहरूको मुद्दालाई कसैले पनि राजनीति गर्छ भनेदेखि चाहिँ हामी त्यसको चाहिँ सहन गर्नेवाला छैनौँ, होइन? हामी सहन गर्दैनौँ यो कुरोलाई चाहिँ। हामीलाई यदि सरोकार बनेर आएर उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भने हामी सदैव उहाँहरूसँग मिलेर हामी अगाडि बढ्छौँ। तर यसरी विभिन्न तरिकाको लान्छना लाउनु, विभिन्न खालको कसैलाई कलङ्कित पार्नु, यो चाहिँ हामी चाहँदैनौँ, यो हामी मान्दैनौँ पनि। र उहाँको जुन चाहिँ वक्तव्य दिनुभएको थियो उहाँले एउटा निजी च्यानलमा, र त्यसको चाहिँ हामी पूर्ण रूपले हामी गोरुबथान खण्डभित्र रहेको 25वटै एफआरसीले हामी यसको चाहिँ प्रतिवाद अथवा खण्डन गर्छौँ।